दर्शकबिन, विशेष गरेर भाद्र 23 गते जेनजी समूहले गरेको आन्दोलनका क्रममा ज्यान गुमाएका, शहादत प्राप्त गरेका विभिन्न युवाहरूको अहिले शव परीक्षण गर्ने, त्यसपछि पोस्टमार्टम गर्ने र उहाँहरूको परिवारको जिम्मा लगाउने काम धमाधम भइरहेको छ। ठ्याक्कै हामी अहिले महाराजगञ्जमा अवस्थित टिचिङ अस्पतालको शव परीक्षण गर्ने गेटनिरै छौँ। विशेष गरेर देशैभरिबाट उहाँहरूको आफन्तहरू आउने र आफन्तहरू आइसके पश्चात शवको पहिचान गर्ने, तत्पश्चात त्यसलाई पोस्टमार्टम गर्ने र त्यसपछि फेरि परिवारहरूले जिम्मा लिएर लैजाने भनौँ न प्रक्रिया चलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ शव वाहनहरू आइरहेका छन्, मृतकका आफन्तहरू आइरहेका छन् र भित्र अहिले भनौँ न मृतकका आफन्तहरू आउने र त्यहाँ शव पहिचान गरिसके पश्चात शव लगेर जाने त्यो प्रक्रिया चलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ महाराजगञ्जको टिचिङ अस्पतालको यो शव परीक्षण गर्ने भनौँ न गेटनिर हामी छौँ। यहाँनिर अस्ति भनौँ न विशेष गरेर भाद्र 23 गते भएको जेनजी समूहले गरेको प्रदर्शनका क्रममा ज्यान गुमाएका भनौँ न मृतकहरूको शव अहिले काठमाडौँ आसपासदेखिबाट यहाँ शिक्षण अस्पतालमा लिएर आइएको छ। महाराजगञ्जको यो शिक्षण अस्पतालमा पोस्टमार्टम गरिसके पश्चात उहाँहरूले आफन्तीहरूले विशेष गरेर परिवारजनहरूले शव लगेर गइरहनु भएको छ। हालसम्म हामीले जानकारी पाएअनुसार तकरिबन 32वटा शव यहाँ ल्याइसकेको छ भने झन्डै 12वटा शव चाहिँ हालसम्म हामीले बुझेअनुसार 12वटा शव चाहिँ पहिचान गरेर लगिसकेको अवस्था छ भने केहीको अझै पनि शवको पहिचान हुन नसकेको भनेर पनि हामीले जानकारी पाएका छौँ। जुन दुःखद घटना भयो त्यो घटना को एउटा खालको परिवारप्रति भनौँ न विशेष गरेर गहिरो एउटा समवेदना प्रकट गर्न चाहन्छौँ। मृतकका परिवारप्रति, मृतकप्रति हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर भनौँ न भ्रष्टाचारको विरोधी र सरकारलाई खबरदारी गर्दै गरेको जेनजी युवाहरूले गरेको प्रदर्शनका क्रममा हताहत भयो। त्यस गरी राज्यतर्फबाट पनि केही गोली चल्यो, केही आन्दोलनकारीहरूले पनि हताहत भयो, आगजनी गर्यो। सो सन्दर्भमा चाहिँ ज्यान गएकाहरूको अहिले हामीले ठ्याक्कै पोस्टमार्टम भइरहेको छ भने शव पहिचान गरेर लैजाने प्रक्रिया पनि चलिरहेको तपाईँले देखिरहनु भएको छ। अहिले देश अत्यन्तै भनौँ न शून्य अवस्थामा छ, अत्यन्तै भनौँ न पीडाको अवस्थामा छ, एकदम अत्यन्तै दुःखद अवस्थामा छ देश। यतिखेर स्वयं देशको प्रधानमन्त्री अहिले कहाँ हुनुहुन्छ, अपदस्थको अवस्थामा छ। अहिले प्रधानमन्त्रीको पद नै अहिले चाहिँ नि कामचलाउ अवस्थामा चलिरहेको छ भने राज्यविहीन जस्तो अवस्थामा बनिरहेको छ भने तपाईँ देख्न सक्नुहुन्छ सडकहरूमा सैनिकहरू, सेनाहरूले सुरक्षा व्यवस्थापन गरिरहेका छन्। सो सन्दर्भमा पनि यो महाराजगञ्जमा रहेको शिक्षण अस्पतालमा पनि सैनिकहरूकै रोहबरमा, सैनिकहरूकै सुरक्षा को त्यो संयन्त्र घेराभित्र रहेर अहिले शव पहिचान गर्दै आफन्तीहरूले शव बुझ्ने प्रक्रिया चलिरहेको छ। जुन भाद्र 23 गते सेप्टेम्बर 8 मा भएको विभत्स जुन एउटा घटना पश्चात त्यो एउटा खालको चाहिँ भनौँ न आन्दोलनमा परेर ज्यान गुमाएका परिवारजनहरूले अहिले शिक्षण अस्पतालमा आएर आफ्नो मृतक परिवारको भनौँ सदस्यको शव बुझ्ने काम भइरहेको छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ र हामीले केही आफन्तीहरूसँग पनि उहाँहरूसँग संवाद गर्ने त्यो प्रयत्न गर्नेछौँ। यो घडीमा सम्भवतः संवादभन्दा पनि अब एउटा धैर्य धारण गर्ने शक्ति भनौँ न भगवान्ले वा दैवले चाहिँ नि एक खालको दियोस् र अब यो देशमा ती शहादत प्राप्त गरेका युवाहरू, व्यक्तिहरूको रगतले पोतिएको यो भूमि अब फेरि एउटा खालको नयाँ अध्याय सुरु होस्, त्यो पनि हामीले कामना गर्न चाहन्छौँ, त्यो पनि हामीले एउटा खालको आशा गर्न चाहन्छौँ। अब ज्यानै जाने गरी भएको त्यो आन्दोलनले अब देशलाई कुन रूपमा लैजान्छ, कुन मार्गमा लैजान्छ भनेर सिङ्गो देशले नै अहिले प्रतीक्षा गरेर बसिरहेको अवस्था छ र हामीले देख्न सक्नुहुन्छ यहाँनिर आफन्तीहरू आउने जाने क्रम।
म चाहिँ हरि पौडेल। यो जब अस्ति 23 र 24 गतेको घटना मध्येमा चाहिँ धेरै मान्छेले 23 गतेको घटनालाई चाहिँ नोटिस गरे। 24 गते चाहिँ के भन्दा अझै बढी चाहिँ मान्छेहरू चाहिँ हताहत भएको चाहिँ मलाई चाहिँ अनुभूति छ। भित्रपट्टि चाहिँ यो फरेन्सिक ल्याबको चाहिँ तपाईँको के भन्दा शवगृहमा हेऱ्यो भने लासको चाहिँ त्यो यत्र तत्र सर्वत्र त्यो लासै लास मात्रै देखिन्छ। तपाईँको के भन्दा 24 गते मेरो चाहिँ बहिनी ज्वाइँ अब अघिल्लो दिनको घटनाले अब उहाँ त्यस्तो सक्रिय र चाहिँ के भन्दा चाहिँ त्यो अलिकति चाहिँ त्यो आक्रामक स्वभावको मान्छे पनि होइन, एकदमै शान्त स्वभावको बौद्धिक मान्छे हुनुहुन्थ्यो। आन्दोलनमा त्यो चाहिँ त्यो नैतिक समर्थनका लागि उहाँ पुग्नु भएछ।
तपाईँ के भन्दा त्यही क्रममा उहाँलाई कसरी चाहिँ गोली लाग्यो त्यो घटनाको डिटेल विवरण चाहिँ हामीसँग ठ्याक्कै चाहिँ त्यो देखिया छैन। सँगै जाने एकजना भाइ पनि हुनुहुन्थ्यो, उहाँ भाइ पनि सुरुमै निस्किएर चाहिँ भागिहाल्नु भएछ। अनि उहाँलाई अकस्मात गोली चाहिँ लागेछ। गोली लागेपछि अब नजिकैको चाहिँ अपोजिटमा चाहिँ मेट्रो हस्पिटल छ रहेछ, गोली चाहिँ चक्रपथमा गोली लाग्यो।
कहाँनिर गोली लागेको ठाउँ चाहिँ? चक्रपथमा।
अनि त्यो गोली लागेको चाहिँ सँगै तपाईँको के भन्दा चाहिँ मेट्रो हस्पिटल छ, त्यहाँ चाहिँ समयमा चाहिँ उहाँलाई उद्धार हुन सकेको भए चाहिँ तपाईँको के भन्दा चाहिँ उहाँ सायद बाँच्नुहुन्थ्यो कि डक्टर, किनभने डक्टरले तपाईँको के भन्दा भनेअनुसार चाहिँ हुन त अब अहिले चाहिँ हामीले फरेन्सिक ल्याबमा परीक्षण पनि गरायौँ, त्यो चाहिँ पोस्टमार्टम चाहिँ पनि भयो, त्यसको रिपोर्टले नयाँ कुरा आउला। तर चाहिँ के भन्दा डक्टरले भनेअनुसार चाहिँ उहाँको मृत्यु चाहिँ तपाईँ के भन्दा ओभर ब्लिडिङले भयो भनेर चाहिँ डक्टरले चाहिँ त्यो सर्टिफिकेटमा लेखिदिनु भएको छ। त्यो भनेपछि हामीले यदि टाइममा उहाँको रेस्क्यु गर्न सक्न पाएको भए चाहिँ त्यो गोलीका कारणले त्यो समयमा चाहिँ के भन्दा त्यहाँ उपस्थित भिडले मान्छेहरूले त्यो मानवीय हिसाबले पनि अथवा आफ्नो सुरक्षाका हिसाबले पनि समयमा चाहिँ उद्धार नभएको कारणले चाहिँ उहाँलाई गोली त लाग्यो तर ओभर ब्लिडिङले चाहिँ बित्नुभयो भनेर डक्टरले भन्दै गर्दाखेरि चाहिँ यहाँ देब्रेपट्टि तपाईँको के भन्दा यो यतापट्टि यो चाहिँ यो जहाँ चाहिँ इन्टरनल अर्गान केही हुँदैन यो पार्टमा गोली लागेको छ।
ए गोली चाहिँ कहाँ लागेर चाहिँ सबको प्रकृति के देख्नुभयो तपाईँहरूले? देब्रेपट्टिको लागेको छ।
गोली लागेर फेरि चाहिँ के भन्दा अहिले सबमा हेर्दा छेडिएको पनि छैन भन्ने देखिया छ होइन। गोली चाहिँ के भन्दा भित्रै छ भन्ने छ। अहिले पोस्टमार्टमको रिपोर्ट चाहिँ आउँदै गोलीका कारणले चाहिँ त्यो गोलीका कारणले भन्दा नि ओभर ब्लिडिङको कारणले, किनभने गोलीले तपाईँको चाहिँ के भन्दा इन्टरनल अर्गान क्षति नहुने, टाउकोमा गोली नलाग्ने हुँदाखेरि त तपाईँको के भन्दा चाहिँ मान्छेको डेथ त नहुनु पर्ने हो नि त होइन।
त्यो एउटा गोलीको कारणले, यहाँ लागेको गोली कारणले ओभर बिल्डिङ कारणले।
त्यो चाहिँ कस्तो भने अनि म सँगै दुःखको कुरा के व्यक्त गर्छु भने जब उहाँको डेथ भयो हामीले थाहा पायौँ, हामी थाहा पाएपछि हस्पिटल आयौँ, के भन्दा चाहिँ हस्पिटलबाट चाहिँ के भन्दा त्यो डेथ बडी के गर्ने भनेर त्यो राज्यविहीनता जस्तो हामी यस्तो बिचल्ली किम कर्तव्य विमूढको अवस्थामा आइपुग्यौँ कि तपाईँ के भन्दा झन्डै अघिल्लो दिन 2 बजे चाहिँ घटना चाहिँ भएपछि 2:37 चाहिँ हस्पिटलले डेथ भनेर घोषणा गरिदिएको छ होइन। तपाईँको चाहिँ के भन्दा भोलिपल्ट बिहान म हस्पिटल जाँदै गर्दाखेरि हस्पिटलले चाहिँ के भन्दा मेट्रोले चाहिँ टिचिङ चाहिँ के भन्दा चाहिँ लग्ने भनेर भन्छ। टिचिङ आएर चाहिँ म आफै आएको थिएँ, टिचिङमा चाहिँ आउने बेलामा चाहिँ माथिको शवगृहमा चाहिँ शव रिसिभ गर्नै मान्दैन। यहाँ अन ड्युटी प्रहरीलाई फोन गरेँ भने उनीहरू रेस्पोन्सै गर्दैन, म हजुरलाई पछि खबर गर्छु भनेर भन्छ। भनेको 18-20 घन्टा यस्तो गर्मीको समयमा हामीले सब व्यवस्थापन गर्न सकेनौँ। यो समयमा सब व्यवस्थापन नभएको कारणले परिवारमा परेको पीडा, त्यो सानो बच्चाहरू छ, बहिनी चाहिँ के भन्दा 3 दिन 4 दिनदेखि बेहोस छ बहिनी होइन। अब यो चाहिँ हजुर हो, म कसको अनिस पराजुली 42 वर्षको हुनुहुन्थ्यो।
तपाईँ आफ्नो ज्वाइँ तपाईँको शुभ नाम उहाँको ब्राजिल। कति वर्षको हुनुहुन्थ्यो? 42 वर्षको। ए
अनि हामीले चाहिँ के भन्दा एकदमै त्यो राज्यविहीन जस्तो, राज्यले कहीँबाट हामीलाई रेस्पोन्स नगरेर घटना कसैले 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 पनि गरेन।
राज्यले पनि गरेन त्यो अस्तिको घटना जुन आयोजक गर्यो आन्दोलन त्यो पनि गरेन, जेनजी समूहले पनि गरेन।
यो त के भन्दा चाहिँ यो मृत्यु त मूल्यहीन जनताको जो चाहिँ के भन्दा हुन त धेरैजना मान्छे मरेको अहिले चाहिँ वास्तविक भन्यो भने चाहिँ यो अघिल्लो 23 गतेको चाहिँ 19, 20, 21 जना भनेर चाहिँ टेन्टेटिभ चाहिँ के भन्दा आँकडाहरू आएको छ।
हो
भोलिपल्टको मृत्युको सङ्ख्याको त कुनै आँकडा नै छैन।
छैन, अहिलेसम्म आधिकारिक आएकै छैन।
राज्यले कहीँनिरबाट त्यो मृत्युको सङ्ख्या के छ भनेर पनि अहिलेसम्म भेरिफाई गर्न सकेको परिस्थिति छैन। यस्तो निर्मम, यस्तो खालको चाहिँ के भन्दा चाहिँ यो राज्यविहीनता चाहिँ मैले देखेको थिइनँ।
तपाईँ जेनजीका प्रतिनिधिहरूले पनि तपाईँ यो विषयमा केही तपाईँहरूसँग समन्वय गरेको छैन?
जेनजी भने त तपाईँ के भन्दा त्यो चाहिँ समग्रतामा चाहिँ के भन्दा एउटा खालको आन्दोलन मुद्दा उठ्यो, तर के भन्दा चाहिँ यो चाहिँ नेतृत्वविहीन जस्तो भयो हुनाले चाहिँ त्यो सन्दर्भ त यो त विषय नै रहेन के, त्योभन्दा बाहिर देखियो हो। यहाँ त राज्य पनि छैन, त्यो उनीहरू कसैको आँखा नै पुगेको छैन।
मृतकको परिवार घाइतेतिर त कसैको ध्यान छैन।
उनीहरूलाई त आफ्नो चाहिँ के भन्दा चाहिँ व्यक्तिगत चाहिँ स्वार्थमा मान्छेहरू दौडिरहेका छन्। यहाँ के भन्दा चाहिँ न चाहिँ त्यो फेरि अर्को हिसाबले भन्ने हो भने त्यो आन्दोलनसँग सम्बन्धित चाहिँ के भन्दा माग मुद्दामा मेरो समर्थन छ है, म आफै पनि सहभागी छु, म आफै त्यो आन्दोलनमा म आफै सहभागी छु।
हो त्यही आन्दोलनमा
किनभने केही मुद्दाहरू राज्यले चाहिँ उठाउनुपर्छ होइन। अहिले चाहिँ के भन्दा चाहिँ यो समयमा चाहिँ अब व्यथितिको मात्रै कुरा होइन, यहाँ त राज्य व्यवस्थासँग सम्बन्धित चाहिँ निर्वाचन प्रणालीका कुरा सुद्धा चाहिँ के भन्दा चाहिँ त्यो आन्दोलनको प्रमुख मुद्दा छ नि होइन।
छ नि। तर जे भए पनि अब आजसम्म सब व्यवस्थापन त भएन, जुन विषय भइरहेको छैन, तपाईँले भन्नुभयो, गुनासो गर्नुभयो।
हजुर,
अब राज्यले त वा आन्दोलनको एउटा चाहिँ जसले नेतृत्व गर्यो, अगुवाई गर्यो, उनीहरूले त यसको अपनत्व लिने वा यसलाई चाहिँ संरक्षण गर्ने कुरा त रहला नि त। अब के भन्नुहुन्छ तपाईँ?
त्यो त बिल्कुल चाहिँ के भन्दा त्यो रहेन भने त के भन्दा मान्छे चाहिँ के भन्दा अहिले चाहिँ 50, 55, 60 जना, 70 जना, 80 जना कतिजना मान्छे मरेको छ थाहा छैन होइन। अनि त्यो मान्छेको चाहिँ मूल्य छैन, उनीहरूको जीवनको चाहिँ मूल्य छैन। उनी त्यो यति पीडाको परिस्थिति छ।
परिवारको अवस्था हेर्नुहोस् त, तपाईँले भन्नु आफ्नै बहिनी बेहोस भएर बसिरहनु भएको छ।
अनि यो पीडालाई चाहिँ ओनरसिप लिनको लागि भोलि देशको परिवर्तनका लागि मेरो मान्छेले चाहिँ शहादत प्राप्त गरेको हो भनेर हामी गर्व गर्छौँ नि त। यदि परिवर्तन भयो भने त यदि
तर पनि ठ्याक्कै अस्ति आन्दोलन जसले अर्गनाइज गर्यो जेनजी समूह भन्ने छ, उनीहरूले कम्तीमा पनि ज्यान गएकाहरूको शवलाई चाहिँ एकीकृत गरेर आइसियुमा राखेर राज्यसँग त्यसको माग राखेर गर्नुपर्ने त होला थियो।
हजुर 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 त्यो त कम्प्लिटली तपाईँको के भन्दा यो विषयमा त न राज्यले चाहिँ के भन्दा चासो देखायो, राज्यविहीनता भयो। तपाईँ के भन्दा त्यो आन्दोलनकारी समूह त तपाईँको के भन्दा एक हिसाबले भन्ने हो भने त अब स्वतःस्फूर्त आन्दोलन भएको जस्तो, कसैको आयोजना चाहिँ नेतृत्व नभएको जस्तो, त्यो त कहीँनिरबाट सम्बोधन हुने चाहिँ देखिएन के।
अहिले सरकारको बार्गेनिङ त लागिरहेको छन् उनीहरू फेरि।
त्यो त सत्ताको लागि पदका लागि तपाईँ के भन्दा चाहिँ यसले फेरि निकास दिँदैन है। यो ज्यानको मूल्य नभएको भन्ने कुरा चाहिँ के भन्दा जे माग मुद्दा उठाएर चाहिँ के भन्दा चाहिँ मान्छेले चाहिँ के भन्दा चाहिँ आन्दोलन गरे, जे माग मुद्दा उठाएर मान्छेले चाहिँ तपाईँ के भन्दा चाहिँ मान्छेहरूले चाहिँ के भन्दा आफ्नो विषय उठाए, त्यो विषय सम्बोधन नभइसकेपछि त बाँकी कुरा त मतलब रहेन नि त। आन्दोलनको मुद्दाको विषय महत्त्वपूर्ण रह्यो नि, होइन?
हस्, thank you.
हस् हस्, thank you, धन्यवाद।
दर्शकबिन, हामी यतिखेर विशेष गरेर भाद्र 23 गते भएको जेनजी युवा समूहहरूको आन्दोलनका सन्दर्भमा घाइते हुनुभएका घाइतेहरूको अवस्था कस्तो छ अहिले, उहाँहरूले कसरी उपचार गरिरहनु भएको छ भनेर वस्तुस्थिति बुझ्नका लागि अस्पतालहरूमा गइरहेका छौँ। सो सन्दर्भमा केएमसीमा हुनुभएका एकजना बिरामीसँग, एकजना घाइतेसँग विशेष गरेर अस्ति भएको भाद्र 23 गते र 24 गते भएको आन्दोलनका सन्दर्भमा घाइते हुनुभएका एकजना हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। तपाईँको शुभ नाम?
मेरो अमन कुमार महतो।
अमनजी। हजुर पनि त्यही अस्ति जेनजीकै आन्दोलनका सन्दर्भमा?
हजुर। होइन हजुर, म आफ्नो अफिसमा थिएँ, अफिसको माथिबाट हेरिरहेको थिएँ।
हजुर।
त्यहाँ साना साना बच्चाहरू थिए, 10देखि 15को बिचमा।
कहाँनिरको कुन लोकेसन?
ठ्याक्क बानेश्वर सांसद भवनको पछाडितिरको गेट छ नि, त्यहाँनिर हाम्रो अफिस छ होइन।
हजुर।
अनि म त्यहीँ अफिस माथिबाट हेरिरहेको थिएँ। त्यहाँ मैले हेरेँ मान्छे कसरी पुलिसले मार्दो रहेछ, सब कुरा हेरिरहेको थिएँ। अनि त्यति बेला चाहिँ साना बालबालिकाहरूलाई हेरेँ, जो जस्ट लाइक 12-13 वर्षको होला उनीहरू कलेज ड्रेस, स्कुल ड्रेसमै थिए।
हो।
फेरि त्यहाँ I think रत्न राज्यको थियो या कुनै त्यस्तै त्यस्तै सरकारीकै थिए उनीहरू होइन। अनि मेरो दिमागमा आयो कि यिनीहरूलाई साइड गरिदिउँ, किनभने गोली यिनीहरूलाई लाग्न सक्छ, सबभन्दा धेरै यिनीहरूलाई असर गर्ने हो प्लास्टिक गोली भनेर। अनि ठ्याक्क म तल ओर्लेँ, अनि उनीहरूको कहाँ भएको ठाउँ गएँ, उनीहरूलाई यस्तो साइड गरेर गइरहेको थिएँ। अनि त्यही बेला गोली फायरिङ भयो होइन। अनि ठ्याक्क त्यो एउटा बच्चालाई यहाँ लाग्यो, त्यो टाउकैमा लाग्यो त्यो बच्चालाई, त्यो बच्चा ढल्यो।
टाउकीमा लाग्यो।
अनि अर्कोलाई चाहिँ यहाँ लाग्यो, अनि त्यो पनि ढल्यो। अनि तिनजना चाहिँ मैले साइड गरेँ। अनि त्यसपछि यसो गर्छु त यहाँ रगत छ। अनि त्यसपछि मैले थोरै लाग्यो होला भनेर मैले छोडिदिएँ होइन। अनि त्यसपछि म कुदेर एम्बुलेन्सनिर गएँ। अनि एम्बुलेन्सलाई भने कि यस्तो यस्तो भएको छ। अनि उहाँले चाहिँ भन्नुभयो कि बाबु तिमीलाई नै लागेको छ, तिमीलाई नै धेरै लागेको छ, तिमीलाई नै जानुपर्छ भनेर। अनि हुन्छ त अब मलाई नै जानुपर्छ भने सबलाई लिएर जाऊँ। तर उहाँले भन्नुभयो कि अर्को पालि लिएर जाने, तपाईँले चाहिँ धेरै लागेको छ, तपाईँले लिएर जानु अहिले नै पर्छ। अनि त्यही बेला हामी केएमसी आएँ। अनि त्यही
हजुरको यहाँनिर लागेको चोट के यहाँनिर चाहिँ गोलीको छर्रा लाग्छ के हो?
होइन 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 होइन, गोली नै लाग्यो मलाई 3वटा, अनि एउटा चाहिँ प्लास्टिक गोली लाग्यो।
दुईवटा चाहिँ नि
होइन होइन, 3वटा गोली अनि एउटा चाहिँ प्लास्टिक गोली।
चारवटा गोली लाग्यो हजुरलाई यहाँनिर।
हजुर हजुर, यहाँ मात्र बचाउने क्रममा बच्चालाई एउटा यहाँ छोएर गएको, यहाँ खाल्टो, जस्ट मसँग फोटै होला तपाईँ, यहाँ म देखाइदिइरहेको छु।
फोटो चारवटा गोली लाग्यो हजुरलाई।
डक्टरले नै मलाई भन्नुभयो 4वटा अपरेसन पछि निकाल्नुभयो, त्यहाँ भएको रिसेन्टली डिलिट यस्तो यस्तो भइसकेको छ,
ए दर्शक देख्न सक्नुहुन्छ यसरी गोली, चारवटा गोली चाहिँ उहाँ यसलाई लागेर फाल्टो परेर
यस्तो खाल्टो परे यो।
चारवटा गोली हजुरले मात्र, र पनि धन्न बच्नुभयो भनौँ होइन, चारवटा गोली लगाएर पनि
हजुर हजुर, अब खोइ मलाई त फिलै भएन त्यति बेला, किनभने अब सानो बालबालिका, फेरि उनी बालबालिकाहरूलाई सोद्धा तिमीहरूलाई कसले लाछ भने उनीहरूले भन्छ कि हामीलाई सरले लिएर आउनु भएको छ।
तपाईँलाई बचाउने रूप लाग्नुभयो तपाईँ।
अब त्यहाँ के बोल्नु म फेरि, त्यो कुरा भयो। अनि जे होस् अब बच्यो, बचाइयो। अब जसलाई बचाउन सकेन त्यसको लागि त पिर छ, नराम्रो फिल भयो।
तपाईँले चाहिँ त्यो आन्दोलनमा सहभागी हुनुभएको होइन, तर त्यहाँ सहभागी भएका बच्चाहरूलाई गोली प्रहार भइसके पश्चात तपाईँले बचाउँछु भन्दाखेरि चाहिँ आफैलाई चारवटा गोली लाग्यो।
बचाउन
चारवटा गोली लाग्यो। अहिले स्वास्थ्य अवस्था तपाईँको कस्तो छ अहिले चाहिँ? लगभग ठिक छ।
अहिले ठिक छ, यहाँ राम्ररी हेरिदिनु भइरहेछ, जस्ट सब फ्रेन्डली नै हुनुहुन्छ यहाँ, केयर गरिदिइराख्नु भएको छ राम्ररी नै, यहाँ सब यहाँ राम्रै छ।
त्यही त, अब के भन्नुहुन्छ भने तपाईँ त आन्दोलनमा सहभागी त हुनु भएन र पनि गोली त्यही कारणले
म सहभागी थिएँ, मैले सहभागी थिएँ, तर म त्यहाँ उपस्थित थिएन, किनभने म त्यहीँ छु त, म बानेश्वरमै छु, म आफ्नो मेरो काम छ म गरिहाल्छु, त्यसपछि म जान्छु आन्दोलनमा, शान्तिपूर्ण आन्दोलन त रहेछ भनेर।
थिएन। हो।
त्यसपछि गोलीको फायरिङ सुन्न थालेपछि मनमा डर भयो क्या, म जाँदिनँ भनेर, किनभने
अनि जस्तै के तपाईँलाई भेट्न आयो त कोही जेनजी समूहहरू, सरकार कोही केही आयो तपाईँलाई?
कोही आएको छैन मलाई भेट्न, कोही आएको छैन मलाई भेट्न, मलाई कसैको चाहिएन पनि, मलाई भेट्नु मन
अहिलेसम्म कोही आएन? त्यही पनि होइन, बिरामीहरूको अवस्था के छ, साथीहरू कति घाइते भयो भनेर कसैले पनि तपाईँलाई हेर्न सोध्न आएन?
जस्ट आज भन्ने आशिका तामाङ भन्ने को हुनुहुन्छ I don't know, आउनु भएको थियो, मलाई अफर गर्नुभयो, मैले केही लिइनँ, किनभने केही चाहिएन मलाई अरूको। तपाईँ त्यहाँ हुनुहुन्थ्यो, तपाईँ गोली खानेमा पर्नुहुन्छ? पर्नु हुँदैन नि। तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँले अगाडि हुनुपर्ने हो नि, यहाँ अगाडि आएर हुँदैन नि, त्यहाँ अगाडि हुनुपर्छ नि। अगाडि हुने ठाउँमा अगाडि हुने हो नि, पछाडि यहाँ आएर के गर्नुहुन्छ तपाईँ? मलाई सहयोग गर्नुहुन्छ, त्यो सहयोग चाहिएन नि, त्यहीँ गर्नुपर्थ्यो नि त्यो सहयोग त।
गर्ने बेलामा गरे भए हुन्थ्यो होइन त? अहिले चाहिँ अब सहयोगको बहाना गरेर अर्थ रहेन।
हुन्छ, अर्थ रहेन, त्यही कुरा हो मेरो।
अब जनरी सरकारको नेतृत्व चयन गर्ने कुरा भइरहेछ, तपाईँ अहिले सामाजिक सञ्जालमा हेर्नुभयो होला, के भन्नुहुन्छ जेनजी युवा साथीहरूले अब नयाँ नेतृत्व आउने कुरा छ,
जेनजीलाई रिप्रेजेन्ट गर्ने को छ त्यो पनि थाहा छैन मलाई। को छ तपाईँ भन्नु, तपाईँले थाहा छ जेनजी रिप्रेजेन्ट को छ?
ठ्याक्कै यो नै भन्ने चाहिँ छैन, उसले म यो उसले म यो भनिरहेछन्।
त्यही त, जेनजीलाई रिप्रेजेन्ट गर्ने यहाँ कोही छैन भनेपछि त सकियो नि, सरकारको कुरै छैन नि यहाँ। जेनजीलाई रिप्रेजेन्ट गर्ने पनि कोही छैन यहाँ। के कुरा हुँदैछ भन्ने थाहै छैन राम्ररी, सरकार के हो कहाँ हो थाहै छैन। अब कोही भन्छ यो हुन्छ, कोही भन्छ त्यो हुन्छ, हुन चाहिँ कहिले हुने हो, छिटो हुने हो किन? राति मान्छेलाई निस्किन पनि डर लाग्छ आजकल, किनभने पुलिस चौकी छैन। मलाई जितेर पनि हारेको महसुस भइरहेको छैन, भइसक्यो। किनभने हामीले के को लागि गरेको थियौँ यति, त्यो कुरा हामीले पाइनौँ।
50 जनाको झन् ज्यान गइसक्यो हालसम्म, तपाईँहरू जस्तो 1000 जना त यसरी अस्पतालमा बेडमा हुनुहुन्छ तपाईँहरू।
के भयो हो? मलाई 4वटा लागेछ, कसैले 7वटा लाग्यो होला, कसैले 8वटा लाग्यो होला, तिनीहरू पनि त हस्पिटलमै छ। त्यही जो हस्पिटलमा नभएको, जसलाई मैले एउटा भिडियो हेरेको थिएँ, को थियो म चिन्दिनँ होइन, उहाँले रुँदै भन्नु भइरहेको थियो कि म सबसँग बदला लिन्छु, यस्तो गर्छु त्यो गरिदिन्छु। तपाईँ त्यो मान्छे चाहिँ कहाँ थियो आन्दोलनको बेला? त्यो मान्छे किन अगाडि थिएन? जो मान्छे अगाडि थियो म सबलाई चिन्छु होला, किनभने म हेर्ने मान्छे हो, अगाडि जाने मान्छे हो, त्यहाँ बचाउने मान्छे हो, म त चिन्छु होला। त्यो मैले त कसैलाई देखिनँ त्यहाँ अगाडि, त्यो पनि कुरा हो नि। अब म को माथि भरोसा गर्नु नगर्नु कुरा यस्तो भइरहेको मलाई त। अब कोही आउँछ होला अहिले, यो तपाईँ अब बिरामी हुनुहुन्छ, तपाईँले यो गरिदिन्छु त्यो गरिदिन्छु भन्न आउँछ, मलाई तपाईँको केही नै चाहिएन। तपाईँ हुनुहुन्थेन त्यति बेला, तपाईँ के बुझ्नुहुन्छ दुःख? अहिले 5 रुपियाँ 10 रुपियाँ दिएला त के हुन्छ, के हुनेवाला छैन। त्यो अहिले त सबसँग पैसा छ नि, कोसँग पैसा छैन, त्यही कुरा हो क्या।
हस्, हुन्छ, शीघ्र स्वास्थ्य लाभ कामना छ, राम्रोसँग स्वास्थ्यको उपचार गर्नुहोला। दर्शकबिन, विशेष गरेर अस्पतालको शय्याहरूमा यसरी बिरामीहरू हुनुहुन्छ। भाद्र 23 र 24 गते जेनजी समूहको आन्दोलनका क्रममा घाइते हुनुभएका, राज्य पक्षबाट प्रहरीद्वारा गोली चलाइएर बर्बरतापूर्वक चाहिँ नि घाइते हुनुभएका घाइतेहरू यसरी अस्पतालको बेडमा उपचार गरिरहनु भएको छ, गोलीको छर्रा निकालिरहनु भएको छ, घाउ पुरिरहनु भएको छ। तपाईँलाई हामी देखाइरहेका छौँ। अब उहाँ पनि हो ए, त्यसै गरी अर्को एकजना युवा हुनुहुन्छ जेनजी समूहकै सन्दर्भमा। हजुर पनि त्यही समय त्यही ए अनौपचारिक जस्तो तपाईँलाई होइन?
मलाई अझ अड लाग्छ क्या।
हजुरलाई चाहिँ कति लाग्यो गोली, कहाँ लाग्यो गोली, कतिवटा?
यस्तो तिघ्रा एउटा। हजुर,
एउटा खुट्टामा यहाँनिर लागेको छ। कहाँनिर लाग्यो तपाईँको, कुन कुन ठाउँमा हुने बेला? बानेश्वरको माथि संसद भवनकै छेउतिर
बानेश्वरमा, बानेश्वरदेखि सङ्गमपुर जाने बाटोमा त्यहाँ
जाने बेला खुट्टामा हान्यो भने त।
खुट्टामा
अनि डाक्टर साहब के भन्नुभएको छ, कतिको दुखाइ कस्तो छ तपाईँलाई अहिले?
दुख्छ। यो यतिकै बस्दा दुख्दैन, अब खुट्टा यो हल्लाएकै दुख्छ। अब
डाक्टर साहबले के भन्नुभएको छ, रिकभर हुन्छ कति?
रिकभर हुन्छ, टाइम लाग्छ भन्नुभएको छ। हजुर, मेरो नाम विष्णु कार्की।
हजुर शुभ नाम? हजुर पनि त्यही सहभागी जेनजीमै पर्नुभयो?
हजुर,
हस् हस्, स्वास्थ्य लाभ कामना छ है तपाईँलाई, राम्रोसँग उपचार गर्नु होला।
हस्, thank you.
हस् दर्शकबिन, यसरी उहाँको पनि एउटा खुट्टामा दाहिने खुट्टाको साप्रानिर चाहिँ एउटा गोली लागेको रहेछ। यसरी गोलीको उपचार अहिले अस्पतालका शय्याहरूमा भनौँ न जेनजी युवाहरूले गरिरहनु भएको छ। दर्शकबिन, विशेष गरेर अहिले घाइतेहरू अस्पतालमा उपचार गरिरहनु भएको छ। परिवारहरूमा एकदमै भनौँ न गहिरो चाहिँ पीडा छ, कैयौँको चाहिँ ज्यानै गएको छ, परिवारलाई आघात पुगेको छ। एकजना आफ्नै छोरीको खुट्टामा गोली लागेको छ, उपचार गरिरहनु भएको छ आमाले अहिले आएर यहाँ। उहाँसँग म जोडिन्छु। तपाईँको शुभ नाम भन्नु होला?
मेरो नाम बुनु साई हो। म एकता शाहको मम्मी, जुन चाहिँ मेरो छोरी अस्तिको आन्दोलनमा घाइते भएर अहिले एकदम क्रिटिकल कन्डिसनमा केएमसी हस्पिटलमा भर्ना छिन् र उनको उपचारको क्रममा अलिकति क्रिटिकलै कन्डिसन छ होइन।
हजुर।
अब मेरो हिम्मतले जसरी भ्याएको छ, जसरी हुन्छ मैले गरेको छ।
नानीलाई गोली कहाँ कहाँ लागेको छ?
नानीको एउटा दाहिने देब्रे हातमा लागेको छ, गोली नै थियो, गोलीसहित नै यहाँ एडमिसन भएको हो। अर्को चाहिँ देब्रे खुट्टामै एकदमै फ्र्याक्चर भएर हड्डी चाहिँ एकदम क्र्यासै भएको छ क्या। उपचार हुने सम्भावना चाहिँ अलि लामो समय नै लाग्ने, अलिक क्रिटिकलै छ होइन। अनि
के भन्नुहुन्छ अब यसरी छोरीहरूलाई, युवाहरूलाई, तपाईँको छोरीलाई त कलेजको पहिरनमै चाहिँ गोली हानियो भन्ने छ, के भन्नुहुन्छ यो गोली हान्ने निकायलाई, राज्यलाई, सरकारलाई?
हजुर हजुर, म सरकारलाई के भन्न चाहन्छु भने हुन त म अब यो अहिलेसम्म मैले राजनीतिमा धेरै कुराहरू केही पनि अब बुझेर पनि अर्थ नभइरहेको थियो कि वास्तवमा भन्नुपर्दाखेरिमा होइन। भोट त हामीले हालेर पठायौँ, तर हामीले त्यो सदुपयोग, सही सदुपयोग त हामीले अधिकार लिइरहेको त छैनौँ। तर मेरो नानी चाहिँ एउटा 17 वर्षको 12 पास गरेर एउटा स्टुडेन्ट भएर युनिफर्ममै म प्रोटेक्ट हुन्छु, मेरो देशको लागि चाहिँ म केही गर्न सक्छु भनेर उनले आफ्नै आत्मविश्वास साथ हामीले कति दिन यो अन्याय सहेर बस्ने, हामी भोलिको युवा, हामीले चाहिँ देश बनाउनु पर्ने हामीले नै हो भनेर उसले एउटा आँट हिम्मत लिएर जाँदाखेरि उसलाई अगाडि बढेर उसले दुई शब्द अथवा केही कुरा सुनिन् होला, त्यहाँनिर आन्दोलनमा समावेश हुँदाखेरि उनलाई गोली हान्ने अधिकार कुन धारामा छ, संविधान कुन धारामा छ होइन? म राज्यलाई यही भन्न चाहन्छु, कसको आदेशमा गोली हान्ने हो के, जिम्मा कसले लिने?
जिम्मा कसले लिने भयो?
मेरो बच्चा भनेको त एउटा नेपालकै एउटा छोरी हो नि त होइन।
हो,
मेरो बच्चा सँगसँगै जति पनि भिक्टिमहरू हुनुहुन्छ उहाँहरूको एउटा जिम्मेवारी कसले लिने? गोली त हान्न लगाइयो, उहाँहरू गोली हानेर त यो आन्दोलन जुन छ सकारात्मक कुरालाई तहसनहस गर्न त उहाँहरूले प्लान गरेर हटाउनु भयो त्यहाँबाट होइन।
आदेश कसले दियो भन्ने हो?
मान्छे सुट गरिदिएपछि त त्यहाँबाट आन्दोलन त क्यान्सल हुन्छ भनेर। तर जति पनि कति चाहिँ बितिसक्नु भएको छ, सँगसँगै मेरो नानी भाग्यले आज दुईवटा गोली बुलेट शरीरमा लिएर ऊ अहिले मृत्युसँग लडिरहेको छ के।
हो।
यो अवस्थामा चाहिँ कसले चाहिँ यो जिम्मेवारी लिएर यसको दायित्व कसले निभाउनुहुन्छ? र मेरो बच्चाको अब उपचारदेखि लिएर उसको अहिले एमबिबिएस प्रिपेयर गरिराखेको बच्चा हो, अहिले उसले नेममा सिई प्रिपेयर गरिरहेको छ भने अब यो जति पनि पढाइको एउटा जुन उसको एउटा भोलि भविष्यमा डाक्टर बनेर सेवा गर्ने उद्देश्यले ऊ अगाडि बढेको थिए, देशको अवस्था हेरेर उसले केही गर्नुपर्छ भनेर उसले एउटा आजको युवा होइन, 17 वर्षको एउटा नाबालिका नै हो, त्यही पनि उद्देश्य लिएर अगाडि बढेको थिएन भने
भने तपाईँहरूले चाहिँ नि न सरकारले भेट्न आएको छ न जेनजीले भेट्न आएको छ, तपाईँको संस्था छ जेनजीको युवा साथी समूह पनि आएन।
कोही पनि आउनु भएको छैन यो, कोही पनि आउनुभएको छैन।
के भन्नुहुन्छ त्यो जेनजीहरूले अहिले सरकार गठन गर्नको लागिरहेका छन्, कसको नेतृत्व आउला भन्ने पनि छ, के भन्नुहुन्छ तपाईँले चाहिँ?
म के यहाँबाट यहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु भने ठिक छ, यहाँहरूको अभियान भनेर जुन उद्देश्य लिएर अगाडि यो बच्चाहरूलाई साथीहरूलाई जुन आफ्नो जेनजीको एउटा सर्कलमा यहाँहरूले अभियान अगाडि बढाउनु भयो, सही तरिकाले गरिदिनुहोस् प्लिज होइन। यसमा पनि फेरि राजनीति भएर आफूले चाहिँ अगाडि बढेर जुन अहिलेका भिक्टिमहरू छ यिनीहरूलाई चाहिँ अब जो गए लडे सक्यो भन्ने हिसाबले चाहिँ नछोडिदिनु होला। उहाँहरूको पनि एउटा हक अधिकार, एउटा मानवता उहाँहरूको पनि निभाइदिनु होला, म त्यति भन्न चाहन्छु।
हस्, हुन्छ हुन्छ,
हस्, thank you so much यहाँसम्म आएर सोधिदिनु भयो।
हस्
मनकर्मी जेएनजी भाइहरूलाई चाहिँ सुझाव, एउटा शक्तिशाली आयोग गठन गर्नुहोला र नेताहरूको सम्पत्ति जाँचबुझ गर्नुहोला, अवैध ठहरेका सम्पत्तिहरू जफत गरेर राष्ट्रियकरण गर्नुहोला र यो सम्पत्तिहरू कहाँबाट आएको, कसरी आएको हो, त्यसको ट्याक्स तिरेको छ कि छैन, कसरी आएको त्यो सबै क्लियर गरेर नभएदेखि त्यो अनुसार तिनीहरूलाई कारबाही गर्नुहोस्, जेल सजाय गरिहोस्। तर हिजोको शाही आयोग जस्तो नगर्नुहोस्, तिनीहरूलाई पनि चाहिँ कानुनी मुद्दा लड्न पाउँछ, त्यसो गर्नुहोला। नम्बर 2, जुन चाहिँ गोली चल्यो नि, यतिको चाहिँ पहिला नै उहाँलाई के थाहा थियो भने घुसपैठ हुनसक्छ भनेको हुनाले त्यसको तयारी गर्न नसकेको देखियो। त्यो हो भनेदेखि सुरक्षा निकायहरूले के हेरिबसेको, पोस्टमा मात्र बस्नलाई त्यो नबस्नु होला र यो सुरक्षा निकायहरूको चाहिँ फेलर हो र आज देशमा चाहिँ यतिको चाहिँ क्षति भयो। नम्बर 3मा म भन्न चाहन्छु, यो सरकारी निकायहरूले यतिका भवनहरूको चाहिँ बिमा किन गरिएन? बिमा गरिएको भएदेखि चाहिँ सबै भवन क्षति जति भयो नि त्यसको पैसा रिटर्न हुन्थ्यो, बिमाबाट फेरि बनाउन सकिन्थ्यो। त्यो जति पनि भवन जलिरहेका छन्, फर्निचर जलिरहेका छन्, त्यो भनेको हामीले तिरेको ट्याक्स हो, राज्यलाई हामीले टिडिएस तिरेका छौँ, भ्याट तिरेका छौँ, इन्कम ट्याक्स तिरेका छौँ, त्यो हाम्रो ट्याक्सहरू सबै अहिले जल्यो। सिंहदरबारको जुन चाहिँ भवन छ नि, राणाकालीन भवन छ नि, त्यति महत्त्वपूर्ण भवन अब बनाउन हामी पर्छ र यी भवनहरूलाई चाहिँ किन ट्याक्स गरिएन, ट्याक्स चाहिँ हामीले बिमा गरिएन, फर्निचर किन बिमा गरिएन, यो राज्यको फेलर हो। प्लिज अब आउने गभर्मेन्टले चाहिँ सबै सम्पत्तिहरू यो जुन चाहिँ भवन, फर्निचर, इक्विपमेन्ट सबैलाई चाहिँ बिमा गराइदिउँ होला। आइन्दा यस्तो कहीँ कदाचित भयो भने, किनभने भूकम्प प्राकृतिक प्रकोपमा भयो भने पनि त्यसको पैसा हामी चाहिँ रिटर्न हुन्छ। धन्यवाद।
हस् हस्, thank you thank you thank you. दर्शकबिन, विशेष गरेर हामी अहिले केएमसीमा छौँ र यहाँ अस्ति भएको भाद्र 23 गते भएको आन्दोलनका सन्दर्भमा घाइतेहरूको उपचार भइरहेको छ, निःशुल्क रूपमा उपचार भइरहेको छ। सो सन्दर्भमा कतिजना आइसके, कतिको उपचार भइरहेको छ, कसरी भइरहेको छ, कति डिस्चार्ज भइसक्यो भनेर हामी बुझ्नका लागि यहाँ डाक्टर साहब हुनुहुन्छ। विशेष गरेर भनौँ, म परिचय गर्छु उहाँसँग। हार्दिक स्वागत छ, शुभ नाम भन्नु होला, परिचय गर्नु होला।
हजुर नमस्ते, म चाहिँ प्रकृति नापित हो। अहिले चाहिँ म केएमसी हस्पिटलमा एज अ इन्चार्ज सिस्टरको रूपमा चाहिँ काम गर्दैछु।
काम गर्दै हुनुहुन्छ। के छ अस्तिको त्यो आन्दोलनका सन्दर्भमा कतिजना यहाँ एडमिट भए हालसम्म? कतिजना आए, कतिजना?
अहिलेसम्म चाहिँ हाम्रो चाहिँ रेकर्डमा चाहिँ 35 जना हुनुहुन्छ होइन, जसमा चाहिँ अब कुनै डिस्चार्जहरू हुँदैछ, कुनै चाहिँ अब हाई केयरबाट कुनै वार्ड जाने, कुनै आइसियुबाट चाहिँ यता हाई केयर आउँदै भइरहेछ।
हजुर, आउनु भइरहेछ।
हजुर,
ठ्याक्कै डिस्चार्ज एकजना भयो भन्ने छ अहिलेसम्म त्यस्तो
अहिले एक्ज्याक्टली त निस्किँदैछ, अहिलेलाई चाहिँ म सबै टोटल गर्दैछु।
गर्दै हुनुहुन्छ।
हजुर,
कस्तो कस्तोसम्म प्रकृतिको बिरामीहरू अब घाइतेहरू आएका छन्?
अब त्यो दिनमा हेर्दा चाहिँ एकदमै धेरै अब ब्लडमै पुरै ब्लडै ब्लड भएर नै आउनु भएको छ, जसलाई चाहिँ अब हामी सबै एउटा टिम वर्कले गर्दा चाहिँ धेरै राम्रो बनाएर सकेसम्म हामीले ट्राई गरेको छौँ, राम्रो पनि भएको छ।
भइरहेछ।
हजुर, टाइमली उपचार भएर आइसियुसम्म पुग्यो, ओटीसम्म पुग्यो, जसले गर्दा छिट्टो अपरेसन भएर राम्रो हुनुभएको छ।
भनेपछि सबैलाई चाहिँ तपाईँहरूले भनौँ न एकदमै भनौँ न सेन्सिटिभ रूपमा उपचार गरेर पठाइरहनु भएको छ अहिले।
हजुर हजुर, अनि हाम्रो हस्पिटलमा सबै घाइते बिरामीहरूलाई चाहिँ डिस्काउन्ट पनि गरिरहेछौँ हामीले।
ए डिस्काउन्ट प्लस गरिरहनु भएको छ तपाईँहरूले।
हजुर, बेड चार्ज र अनि उपचार।
ए उपचार चाहिँ। अनि अब जस्तै अहिले हामी जाँदैछौँ नि भित्र, यो चाहिँ कहाँ जान्छ, केमा हो?
हजुर, अहिले हामी चाहिँ एसआइसियु जाँदैछौँ, जसमा चाहिँ हाम्रो चाहिँ सर्जरी गरिसकेपछि क्रिटिकल भएको केसहरूलाई हामी राख्छौँ यहाँ।
ए राख्नुहुन्छ। कतिजना हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ हाम्रो टोटल 3 जना हुनुहुन्छ।
तिनजना हुनुहुन्छ।
हजुर, 3 जना हुनुहुन्छ टोटल।
ए भनेपछि यहाँ केएमसीमा भर्ना गरेको कसैको मृत्यु भएको त छैन नि? त्यो ज्यान गएको कोही छ कि के छ?
हजुर, आउने बित्तिकै गाह्रो भएर पेसेन्टलाई गर्दा गर्दै पनि नभएको पेसेन्ट एकजना हुनुहुन्छ, उहाँ चाहिँ एक्सपायर हुनुभयो।
एकजना
अर्को केस पनि फेरि आइसियु लाँदा लाँदै भएको छ।
दुईवटा चाहिँ भएको छ।
हजुर,
अरू चाहिँ अहिलेसम्म त्यस्तो क्रिटिकल छ त केही एक दुईवटा के छ भन्ने ल।
अहिले क्रिटिकल चाहिँ अहिले त्यस्तो छैन, अहिले आइसियु गएर हेरौँ न त के छ भन्ने कुरा नि।
ए हुन्छ, हस्। दर्शकवृन्द, हामी अहिले क्रिटिकल अवस्था भएको, विशेष गरेर अस्तिको तपाईँको घटनाका सन्दर्भमा, आन्दोलनका सन्दर्भमा घाइते भएको अलिक क्रिटिकल बिरामीहरूको, क्रिटिकल घाइतेहरूको अवस्था तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ बिरामीहरूको अवस्था के छ, घाइतेहरूको अवस्था भनौँ। विशेष गरेर भाद्र 23 र 24 गते भएको जेनजी समूहको आन्दोलनका सन्दर्भमा राज्य पक्षद्वारा वर्षाएका गोलीका कारण अहिले घाइते हुनुभएका बिरामीहरू अस्पतालका शय्याहरूमा हुनुहुन्छ। उहाँहरूको अवस्था कस्तो छ भनेर तपाईँहरूलाई देखाउनको लागि आइरहेका छौँ हामी। म उहाँसँग बिरामी अवस्थामा हुनुहुन्छ, उहाँको अहिले अपरेसनकै भनौँ न हुनुहुन्छ, के छ अवस्था म बुझ्छु। तपाईँलाई शुभ नाम भन्नु होला।
मेरो गीता शाह।
गीता शाह।
हजुर,
हजुरको कहाँ कहाँ लागेको छ, के के लागेको छ हजुर? चोटपटक, घाइ, गोली?
मलाई केही लागेको छैन। एकजना ऊ के अरे कोटेश्वर चोकमा आन्दोलन भइरहेको थियो, हाम्रो पसल छ कोटेश्वर चोकमा।
ए
अनि आन्दोलन सामान्यै हुँदै थियो, पुलिसहरूले पनि केही गर्नुभएको थिएन, उता आन्दोलनकारीहरूले पनि केही गर्नुभएको थिएन, सामान्य हुँदै थियो। अनि के अरे कति 6-7 जना पुलिसले त हात ढोगेरै नमस्कार गरेर उनीहरू निस्किनु भयो। अनि जुन माथि हुनुहुन्थ्यो नि पुलिसहरू, उनीहरूले एक दुई राउन्ड उताबाट हाने क्या, लाग्यो, तर उनीहरूलाई लाग्यो, अब बचे बचे थाहा छैन, म पनि यता आइहालेँ होइन।
गोली हाने।
अनि लाग्यो उनीहरूलाई, लागेपछि अब त पुरै आगो लगाइदिए क्या उसमा, पुलिस चौकीमा आगो लगाइदिए, ट्राफिकमा पनि आगो लगाइदिए, शौचालयतिर आगो लगाइदिए।
चौकीमा।
अब उनीहरू बिचरा भागोस् त भागोस् कहाँबाट होइन, अब बिचरा पनि भन्न आउँछ, अब त्यसरी उनीहरूले त्यसरी मारेका पनि छन् होइन।
छन् फेरि हो।
अब सबै त एउटै हो नि त भाइ, हो कि होइन भने तपाईँ पनि एउटै हो, ऊ पनि एउटै, सबै एउटै हो नि त होइन।
फेरि हजुरले चाहिँ के के भएछ चोटपटक, कसरी लाग्यो, कसरी लाग्यो चोटपटक?
अनि म अनि सुन न, अनि त्यसपछि त्यो पुलिसहरू त के अरे भागे होइन, भित्रभित्र भित्रभित्र त्यो ग्लोबल कलेज ब्याङ्क छ त्यताबाट भागे। अनि एउटालाई त भाइ यति छतमा यति कुट्यो यति कुट्यो, तल ल्याएर त रेटी नै दियो केटाहरूले होइन। अनि अर्को थियो फेरि, अर्को पनि त्यसरी नै निस्क्यो फेरि कोट पुलिस चौकीबाट होइन। अनि यहाँ सटरमा पसल नै सटरमा थिएँ। अनि तपाईँहरू जस्तै भाइहरूले 4-5 जनाले नकुट्नु, अब छोडिदिनु नकुट्नु भनेर भन्दै थिए होइन, पुलिसलाई नकुट्नु भनेर भन्दै थियो, तपाईँहरू जस्तै हुनुहुन्थ्यो, नकुट्नु भन्दै हुनुहुन्थ्यो।
प्रहरीलाई, पुलिसलाई।
अनि म पनि अनि के अरे त्यहाँनिर गएँ, त्यहाँनिर गएपछि बाबु छोडिदिनु, अब छोडिदिनु, नकुट्नु, छोडिदिनु भनेर यसरी चाहिँ पुरै घाइते भएको थियो नि त। अनि नकुट्नु छोडिदिनु भनेर भनेको, उसले अब योबाट म बच्छु होला भन्ने भयो कि मैले त च्याप्पै खुट्टा समात्यो पुलिसले, बसिराखेको थियो नि त, यहाँ यत्रो घाउ, यहाँ यत्रो घाउ पुरै होइन, पुरै उयो थियो।
पुलिसले।
अन्त अब योबाट म बच्छु होला भन्ने भयो होला क्या उसलाई, मेरो खुट्टा त च्याप्पै समात्यो, यो कुर्ताहरू सबै च्याप्पै समात्यो। अनि उताबाट मान्छेहरूले आन्टी तपाईँ निस्किनुहुन्छ कि हुन्न भनेर धम्की दिन्छन् है, बाबु नगर न, अब भयो त नगर न भनेर भने। अनि एकैछिनमा त पेट्रोल हो कि त्यो खोइ के हो, केमिकल हो, हुत्याइहाल्यो क्या, हुत्यायो, हान्यो।
हान्यो।
हानेपछि बिचरा पुलिस भाइलाई गएन, मेरै सुरुवालमा आइगयो कि, यहाँ सुरुवाल थियो, यता सुरुवाल कुर्ता थियो होइन, अनि सुरुवाल कुर्ता थियो, यसमै आयो। आएपछि अन्त के अरे एकैछिनमा फेरि आगो पनि आइहाल्यो क्या, आगो पनि आइहाल्यो। त्यो पुलिस भाइ पनि फेरि मेरो मलाई आगो लागिरहेको छ, पुलिस भाइ मेरो पछि पछि गइरहेको छ। अनि चोकमै मैले कुर्ता फ्याँकेँ, खोलेर फ्याँकेँ। अब हिजो अब के गर्नु, त्यो हेऱ्यो भने ज्यान प्यारो भयो। अनि यो खोलेँ, कुर्ता खोलेँ, कुर्ता खोलिसकेपछि अनि यो सुरुवाल खोलेँ। अनि एकजना भाइ थियो अनिल भन्ने एकजना थियो, उसले एउटा सर्ट दियो, सर्ट मैले यहाँनिर लाएँ। अनि त्यहाँनिर एकजना दुईजना भाइहरू पनि थियो, के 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 दिए, त्यो लाएर फेरि म माथि गएँ। माथि गएर त्यो भाइले फेरि पुलिस भाइले के भन्छ, दिदी तपाईँ कहीँ नजानु ल मलाई छोडेर भन्छ भने त्यो भाइलाई, तपाईँ जानु भाइ, तपाईँले गर्दा यस्तो भएको, तपाईँ जानु भनेर भने उसलाई। अब त्यहाँदेखि मलाई एकजना भाइले तपाईँ जस्तै हुनुहुन्थ्यो, तपाईँ दिदी गइहाल्नु भनेर, हस्पिटल गइहाल्नु भनेर भन्नुभयो। कान्तिपुर ल्याएँ, कान्तिपुरमा ल्याएँ। बाफरी यो त पुरो पोलेर त पुरै उयो सत्यानाश भएको छ, यो जम्मै जलेर यति। अनि त्यसपछि के अरे केमिकल हालेको रहेछ।
केमिकल हानेछ त्यसो भए? के केमिकल के रहेछ यो?
त्यो निलो थियो भाइ, हरियो निलो कस्तो कस्तो टाइपको थियो। अनि कान्तिपुरमा ल्याएको, कान्तिपुरमा पनि त्यो पुलिसहरू आउँदै रहेछन्, त्यहाँनिर उ गर्नको लागि आउँदै रहेछन्। आएपछि त अब त्यो कान्तिपुरमा पनि आगो लगाइदिए, आगो लगाइदिए। अनि मेरो छोरोले के गर्यो भने हतार हतार एम्बुलेन्स ल्यायो, एम्बुलेन्स ल्याएर अनि त्यसपछि मलाई यहाँनिर सिफ्ट गरेको राति।
गर्नुभएको छ। अलि रिकभर भइरहेछ? कस्तो दुखाइ कस्तो तपाईँलाई?
अहिले एकदम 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 राम्रो, बहिनीहरूले उहाँहरूले डक्टरहरूले एकदमै रिकभर एकदम राम्रो गरिराख्नु भएको छ।
गर्नुभइरहेछ। तपाईँ आन्दोलनमा जानुभएको पनि होइन, पसलमा बसिरहेको मान्छेलाई यस्तो भयो।
होइन होइन, आन्दोलन होइन, अब आन्दोलन हेरिराख्ने मान्छे।
हेरिरहनु भयो।
पसल त्यही पसल छ कोटसर चोकमै, घर पनि त्यही छ, बसोबास त्यही हेर्दै हेर्दाखेरि यस्तो भएको।
उहाँको चाहिँ कसले हेरिरहनु भएको छ यसो थोरै भनिदिनुहोस् त। ए हजुर, ए हुन्छ, शुभ नाम भनिदिनु होला।
सिस्टर हुनुहुन्छ।
मेरो नाम चाहिँ अञ्जना कोजु हो।
हजुर, के छ उहाँको अवस्था?
अनि
ऊ केले जलाएर चाहिँ खासमा उहाँको चाहिँ त्यो?
उहाँको त अब त्यो केमिकलहरू त खासै यहाँ मेन्सन गरेको छैन होइन, अब उता के भएको हो। उहाँ चाहिँ अब त्यही 23 गतेको इन्सिडेन्समा परेर अहिले चाहिँ second degree burn partial thickness भनेर 35% चाहिँ उहाँको बर्न भएको छ के।
ए
अनि अब डेली ड्रेसिङहरू त्यसो त भइरहेछ नै होइन। उनको कन्डिसन चाहिँ अहिले ठिकै नै छ। अब आइसोलेट गरेर राख्नुपर्ने हुन्छ नि, इन्फेक्सन प्रिभेन्सन सबै गरेर इन्फेक्सनहरू चाहिँ त्यस्तो खासै देखाएको छैन, राम्रै भइरहेछ घाउ चाहिँ।
ए
अब फिभरहरू चाहिँ अलिअलि अब त्यसको सिम्टम्सहरू अलिअलि फिभरहरू त्यस्तो चाहिँ छ, अरू त अलि ठिकै नै छ उहाँको।
ठ्याक्कै यो कारणले जलेको भन्ने चाहिँ भएन, तर आगोले जलेको
त्यस्तो त्यही बर्न नै भएर नै आउनुभयो उहाँ।
भन्ने अहिले चाहिँ पहिलेभन्दा रिकभर भइसक्नु भएको छ होइन?
रिकभर हुँदैछ, घाउहरू त राम्रै छ।
यो क्रममा ए हस् हस्, thank you so much. दर्शकबिन, हामीले अहिले ठ्याक्कै अस्पताल, काठमाडौँका अस्पतालहरूमा विशेष गरेर भाद्र 23 गते र 24 गते भएका आन्दोलनका सन्दर्भमा घाइतेहरूको अवस्था तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिने प्रयत्न कोसिस गरिरहेका छौँ। विशेष गरेर यो एउटा दस्तावेज जस्तो पनि हुन्छ, किनकि भोलि मानवाधिकारले अनुसन्धान गर्ला, भोलि छानबिन समितिले अनुसन्धान गर्ला र घाइतेहरू उपचार भएर पनि जान्छन्। तत्पश्चात त्यो समयमा चाहिँ कस्तो थियो त घाइतेको अवस्था, वा विशेष गरेर भाद्र 23, 24 गते भएको जेनजीको आन्दोलनका सन्दर्भमा घटना कस्तो थियो त, कतिसम्म भएका थिए त भनेर तपाईँहरूलाई त्यो तथ्यगत रूपमा, स्थलगत रूपमा घाइतेहरूकै मुखारबिन्दुबाट त्यो तपाईँहरूलाई जानकारी गराउने प्रयत्न कोसिस गरिरहेका छौँ। सोही सन्दर्भमा हामी अहिले केएमसीमा आएका छौँ। यसको आइसियुका प्रमुख हुनुहुन्छ डाक्टर साहब हुनुहुन्छ, म उहाँसँग परिचयसहित तपाईँहरूलाई म जोड्ने प्रयत्न गर्छु। हार्दिक स्वागत छ तपाईँलाई, शुभ नाम परिचय भनिदिनु होला।
हजुर हजुर, म डाक्टर विजय केसी। म हाल अहिले काठमाडौँ मेडिकल कलेजको क्रिटिकल केयर डिपार्टमेन्टको आइसियु इन्चार्जको हिसाबमा काम गरिरहेको छु।
हुन्छ, के छ डाक्टर साहब, यो तपाईँहरूको अस्पतालमा चाहिँ अस्तिको घटनाका सन्दर्भमा, आन्दोलनका सन्दर्भमा कस्ता कस्ता बिरामीहरू आए हालसम्म चाहिँ तपाईँले देखेको चाहिँ कति क्रिटिकल आए?
हजुर हजुर, भदौ 23 गते दिन सुरुवातको पहिलो दिनमा चाहिँ एकदमै धेरै क्रिटिकल बिरामीहरू आउनु भएको थियो। विशेष गत गोली लागेको पनि हेर्दाखेरि चाहिँ छातीमा, घाँटीमा चाहिँ, हातमा, पेटमा गोली लागेको हामीले बिरामीहरू धेरै देख्यौँ। त्यो पछि हामीले हेर्दाखेरि एकजना हाम्रो जलेर 35% जलनको बिरामी पनि हुनुहुन्छ। र हाम्रो सुरुमा आउँदाखेरि चाहिँ हामीले इमर्जेन्सीमा हामीले त्यतिखेर हाम्रो डिजास्टरको ऱ्यापिड रेस्पोन्स टिमले चाहिँ हेर्दाखेरि चाहिँ सुरुमा 3जना चाहिँ एकदमै सिकिस्त बिरामीहरूमध्ये 2जना हामीले ती नै गुमाउनु पर्यो। त्यो एकजना हाम्रो अहिले पनि उपचाररत हुनुहुन्छ, उहाँ चाहिँ सुधारोन्मुख हुनुहुन्छ।
भनेपछि यहाँ कतिजना आयो त्यस्ता घाइतेहरू लगभग
हाम्रो अहिलेसम्मको हाम्रो लिस्टिङमा चाहिँ 36जनाको हामीले सबै लिस्ट निकालेका छौँ। त्योमध्ये एकदम सिकिस्त चाहिँ हाम्रो 5जना हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो?
हजुर,
त्यसमा उपचार रिकभर भएर पनि कति गइसक्नुभयो, डिस्चार्ज भइसक्नुभयो?
गइसक्नु भएको छ, क्रम अझै जारी नै छ।
डिस्चार्ज भएर जाने क्रम जारी छ। भनेपछि अधिकांशले गोली नै लागेको छ नि त?
अधिकांश गोली नै लागेको छ। हजुर हजुर,
गोली लागेको छ।
अहिलेसम्म चाहिँ त्यस्तो क्रिटिकल छ त विषयहरू केही अलि?
एकजना हाम्रो भेन्टिलेटरमै हुनुहुन्छ, एकजना हाम्रो जलनको 35% भनेको जलन भनेको धेरै नै हो, उहाँको उपचार पनि सुधारोन्मुख नै छ। अरू सामान्य अपरेसन भएर यहाँ रहनु भएका बिरामीहरू चाहिँ यहाँबाट अपरेसन भइसकेपछि यहाँ 2 दिनको बसाइ भएर पनि पोस्ट अपमा यता वार्डमा पनि अझै पनि उपचार त हुन्छ।
भनेपछि तपाईँहरूले चाहिँ राम्रैसँग त्यो घाइतेहरूको उपचार गरेर पठाइरहनु भएको छ अहिले।
हजुर, हाम्रो डिजास्टर्सको ऱ्यापिड रिस्पोन्स टिम, डिजास्टरको ऱ्यापिड रिस्पोन्स टिम भन्नाले हाम्रो सुरुमा इमर्जेन्सीदेखि लिएर त्यहाँको सर्जिकल टिमहरूदेखि लिएर हाम्रो एनएसएसएको टिमहरूदेखि लिएर हाम्रो क्रिटिकल केयर डिपार्टमेन्टको टिमहरूदेखि लिएर मेडिसिनको डिपार्टमेन्टको टिमहरूदेखि लिएर सबैजना जो जो डिजास्टरमा त सबै डिपार्टमेन्टबाट हाम्रो जो डाक्टर साहबहरू, सिस्टरहरू, नर्सेसहरू, हाम्रो अरू स्टाफ, प्यारामेडिकल स्टाफहरू सबै इन्भल्भ हुनुहुन्छ। सबैहरूको मेहनतको फल नै हामीले छिटो त्यो चाहिँ हामीले बिरामीहरूले उपचार पाए।
ए हुन्छ डाक्टर साहब, thank so much तपाईँको यो सेवाका लागि पनि।
हजुर, धन्यवाद।
दर्शकवृन्द, विशेष गरेर हामी तपाईँहरूलाई घाइतेको उपचारका सन्दर्भमा डाक्टर साहबहरूसँग पनि त्यहाँको के छ, कस्ता खालका बिरामीहरू आए, कस्तो उपचार गराउनु भयो, कतिजनाको ज्यान गयो भनेर केएमसीका विशेष गरेर इमर्जेन्सी विभागका प्रमुख हुनुहुन्थ्यो, उहाँसँग हामी तपाईँहरूलाई जानकारी गरायौँ र अन्य अस्पतालमा पनि गएर हामीले त्यहाँको घाइतेहरूको अवस्था कस्तो छ तपाईँहरूलाई हामीले जानकारी गराउनेछौँ। हामीसँग रहनुहोला।